आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनसांस्कृतिक महासंघले प्रस्तुत गरिरहेको साङ्गीतिक कार्यक्रमलाई हामी अहिले यही बीचमा एकछिन तपाईँहरूबाट बिदा हुँदै अब हामी हाम्रा संयोजक कमरेड, प्रदेश कमिटीका, बागमती प्रदेश कमिटीका अध्यक्ष कमरेड आनन्द पोखरेलज्यूलाई यो माइक सम्बन्धीलाई म कार्यक्रम साङ्गीतिक कार्यक्रमका सञ्चालक माधव प्रधान तपाईँहरूबाट बिदा हुन्छु। एकचोटि जोरदार कलाकारको लागि ताली बजाएर बिदा दिनु होला। फेरि हामी भेट्न आउनेछौँ।
पूर्वको सिमानाबाट पश्चिम सिमानासम्मका साथीभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यो लाइभ प्रदर्शन।
हार्दिक अभिवादन सम्पूर्ण सहभागी कमरेडहरूलाई। अराजकताको अन्त्य, राजनीतिक स्थिरता, संविधानको रक्षा, राष्ट्रिय स्वाधीनता, बाधा जनाउने विकासको निरन्तरताको लागि आयोजित यो जनसभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरूलाई आयोजक बागमती प्रदेश कमिटीको तर्फबाट हार्दिक क्रान्तिकारी लाल सलाम अर्पण गर्छु। ठुला ठुला सभाहरू गर्दा जति व्यवस्थापन गर्न खोजे पनि त्यति सफलता प्राप्त हुन सक्दो रहन्छ। अहिले कमरेडहरूलाई अत्यन्त अप्ठ्यारो भएको छ र जुलुस अहिले पनि आइसकेका छैनन्। बाटोमै जुलुस भइरहेको सूचना मैले प्राप्त गरेको छु। मौसमको कारणले गर्दा हामीले बाध्यतावश अब हामी कार्यक्रम गर्न गइरहेका छौँ र म कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। अहिले हाम्रा अतिथि वक्ताहरू मञ्चमा आसन ग्रहण गरिसक्नु भएको छ। म उहाँलाई यथास्थानमा अर्थात् वक्ता सत्यनारायण मण्डल, वक्ता गृहमन्त्री रामबहादुर बादल र वक्ता ईश्वर पोखरेल, त्यसै गरी वक्ता श्रद्धेय पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, आजका हाम्रा वक्ताहरू यही भएको म अनुरोध गर्न चाहन्छु। यदि मौसममा प्रतिबन्ध भयो भने हामीले दुईजना मात्रै वक्ता प्रस्तुत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले म पहिला यहाँलाई हार्दिक र क्षमा याचना पनि गर्न चाहन्छु। कमरेडहरू, अहिले हाम्रा आदरणीय अतिथिहरू, नेपाल सरकारका आदरणीय वरिष्ठ मन्त्रीहरू, त्यसगरी पार्टीका स्थायी कमिटीका सदस्यहरू र विभिन्न आयोगका अध्यक्षहरू, पार्टी मुख्यमन्त्रीहरू, प्रदेश सभाका मन्त्रीहरू, राज्य मन्त्रीहरू, सबै नेताहरूले आसन ग्रहण गरिसक्नु भएको छ। उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो सभामा बागमती प्रदेश अन्तर्गत 13वटा जिल्ला, काठमाडौँ उपत्यकाको विशेष जिल्ला कमिटी 4वटा, 17वटा जिल्ला कमिटीको छाता सङ्गठन बागमती प्रदेश सङ्गठन कमिटी र उपत्यका विशेष कमिटीको आयोजनामा यो सभा हुन गइरहेको कुरा यहाँलाई सगौरव घोषणा गर्दछु। यो सभा हामीहरूले किन आयोजना गर्यौँ? धेरै चर्चा र परिचर्चा हाम्रो सामु हामीले सुनेका छौँ। यो सभा अहिले पौष 5 गतेपछि नेपालमा उत्पन्न भएको राजनीतिक अवस्था, त्यसले प्रक्षेपण गरेको राजनीतिक स्थितिको बारेमा अहिले मुलुकव्यापी रूपमा केही साथीहरूले जो नेकपाबाट चोइटिएर बाहिर गएका छन्, उनीहरूले सडक र गल्लीहरूमा अत्यन्त ठुलो भ्रम सम्प्रेषण गरेका छन्। हामी यो सभा मार्फत त्यो भ्रमहरूलाई चिन्न चाहन्छौँ। दोस्रो कुरा, अहिले कम्युनिस्ट आन्दोलनमा फेरि एक पटक पुनर्गठन गर्नुपर्ने बेला भएको छ। हामीले विचार।